उहाँ चाहिँ हाम्रो सरू बहिनी हुनुहुन्छ, यता हाम्रो कविता बहिनी। आजको चाहिँ हाम्रो डान्स कम्पिटिसनको चाहिँ जज महानुभावहरू, यता हाम्रो ज्वाइँ साहब, ज्वाइँ साहब। ओ मिन्दै
ओहो, के छ भनेको?
सुर्ती मारेर सुर्ती मारेर
सुर्ती मार्दा मार्दा गयो जोवाना।
आरामै होला। ओहो तारा बहिनी नमस्ते।
गीत गाएको
बहिनीले अब हामीलाई पदम दाई पनि आउनुहुन्छ, पदम दाई के
होइन होइन,
हजुर
चिन्नुहुन्छ नि होइन? के बिर्सिनु भयो?
पदम दाइ यता उस गइसक्नु भयो।
यहाँ हामी सँगै थियौँ, दाइ त्यहाँ जज बस्नु भएको छ। अँ जज झाँक्यो। मेरो गीत शब्द, पदम दाईको सङ्गीत, तपाईँको स्वर, मेरो छोरीको चाहिँ मोडल। गीत एकदम राम्रो चलेको छ अहिले अझै पनि होइन, गइरहेको छ।
हजुर अँ खाएँ।
बहिनीलाई
त्योभन्दा पिरो चटपटे छ क्या खान जाने होइन, त्योभन्दा पिरो छ क्या त्यो।
सालीहरूलाई चटपटै खुलायो त दाइ।
सालीसँग फोटो खिच्नु पऱ्यो नि
ए ल बहिनी छ, एउटा फोटो, एउटा ठुलो फोटो खिचौँ न त है मेमोरीको लागि।
नजिक है साली।
ल सोल्टी तपाईँको 72 तल हेरियो है लाइभ अहिले आयो।
फेरि ए यो यसको अगाडि भन्नुपर्छ, यो मान्छेको अगाडि भन्नुपर्छ भनेको के?
कहाँ कहाँ कसो होइन, ऊ त मेरो त हामी होइन, हामी त झन् यस्तो हो नि सोल्टी।
त्यही त उसको अगाडि भन्नुपर्छ भनेको के?
ए नभन्नु भनेको होइन त 72 तल थाहा छ, 72 तल
अनि त्यो कहानी सबै थाहा छ अरे।
के उयो फेरि डाइरेक्टर होइन,
होइन होइन, डाइरेक्टर होला होला गरेको थिएँ क्या पहिला, मेरो अगाडि के डाइरेक्टर हो नि होइन?
कन्डक्टर आइदियो। मैले हेरेँ सोल्टी, त्यस तपाईँको चाहिँ माथि इन्टरभ्यू अलिकति हल्का 72 तलाको, म काममै राति ड्युटी हुँदा हुँदै
होइन, मलाई त घुमिरहेको थिएँ होइन, एउटा कुरा सोध्छु हजुरलाई भन्यो होइन, म त के बोल्ने बोल्ने भयो कि मलाई फेरि त अगाडि
होइन, त्यो त पुरा प्री स्क्रिप्ट लेखाएको त पो
क्यामेराको अगाडि बोल्न फेरि म रातो रातो हुन्छु फेरि होइन, ए एकैचोटि उता यसो हेरिरहेको बेलामा सोध्छ कि
होइन, तर सोलिड छ सोल्टी, कुनै कोही सक छैन, राम्रो यार।
हो र।
अँ कोही सक छैन कि राम्रो राम्रो।
म त तपाईँलाई लहर जानु मन लाग्यो क्या इन्टरभ्यू लिन के।
फेरि यार सोल्टी ल एक दुईवटा शब्द भनिदिनु त आज।
यो तमु धि युकेले आयोजना गरेको नेपाली मेलाको तेह्रौँ संस्करण हो र यहाँ आज चाहिँ नि 34वटा संस्थाहरू सहभागी भएको छ। यसमा नेपालको पूर्व मेचीदेखि पश्चिम कर्णालीसम्मको, हिमालदेखि तराईसम्मको जात जातिको संस्कार संस्कृति झल्किने कार्यक्रम यहाँ भइरहेको छ। त्यसकारण यसलाई चाहिँ बेलायतको मिनी नेपाल भनेर पनि नाम दिएको हो। र यसमा तमुको धेरै पहिलादेखि नै धेरै ठाउँहरूबाट सहभागी भएर काम गर्दैछ। अहिले यसमा बेलायतको नेपाली दूतावासले पनि सहकार्य गरेको छ र यो यसरी एकदमै राम्रोसँग चाहिँ चलिरहेको छ। धन्यवाद।
ल thank you, thank you दाइ है त है। हुन्छ ल हाम्रो लमजुङ समाजको दाइ दुई शब्द भनिदिनुहोस्, दुई शब्द।
हजुर, लमजुङ समाज युके आज पनि फेरि हामी आइराखेको छौँ यो नेपाली मेलामा। हामीले पहिला केही वर्ष अगाडि 3 वर्ष लगातार चाहिँ हामी ह्याट्रिक गरेको छौँ। यो आज किन लमजुङ समाज आउँदैछ भनेदेखि चाहिँ हाम्रो परम्परा संस्कृति संस्कारलाई चाहिँ जुन तमुथीले चाहिँ हामीलाई मौका दिएको छ, यसलाई चाहिँ यथावत राख्नुको लागि मौका दिनुभएको छ। तमु धि एसोसिएसन युके लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हामीले कोसिस गर्नुपर्छ कि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ र हाम्रो भावी सन्ततिहरूलाई पनि हामीले हस्तान्तरण गर्नुपर्छ भनेर हामी कोसिसमा लागिरहेको छौँ। र यहाँहरू सबै जति छ यो हजुरको युट्युब अब केमा अब हुनुहुन्छ हेरिरहने दर्शक महानुभावहरू सबैले सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा जति हेरिराख्नु भएको छ यहाँहरू सबैलाई धन्यवाद।
हजुर
म लमजुङ समाज युकेको अध्यक्ष दल गुरुङको साजालो नमस्ते, thank you.
ल thank you दाइ। आज त हाम्रो कम्पिटिसनमा त होइन नि दाइ,
हाम्रो कम्पिटिसन होइन, हामीले 3 वर्ष ह्याट्रिक गरिसक्यो। अरू साथीहरूलाई पनि मौका दिनुपर्छ भन्ने चाहिँ हामीले त्यो निर्णय गरेँ र तैपनि हामी हरेक साल चाहिँ हाम्रो प्रस्तुति के थियो भनेर चाहिँ अरूलाई पनि यसो इन्करेजको लागि हामीले आएर चाहिँ देखाउने कोसिस गर्दैछौँ भन्दै मेरो भनाइहरू यहीँ राख्छु।
गरिसक्यो अलरेडी मौका। ल thank जुना दिदी, आजको संयोजक हाम्रो लमजुङ समाजको नेपाली मेलाको दुईवटा शब्द यसो भनिदिनु नि दिदी है।
नेपाली मेलाको बारेमा
हजुर, हाम्रो लमजुङ सहभागिताको बारेमा।
ए अब हामीले चाहिँ अब पार्टिसिपेट मात्रै गरेको होइन, अब पहिले एक वर्ष जितेर ह्याट्रिक गरिसकेको होइन, त्यो पनि अब हामीले चाहिँ अब सकेसम्म राम्रै देखाऊँ भन्ने हेतुले यो लमजुङहरू चाहिँ आज यहाँ
स्वास्थ्यको बारेमा को बारेमा विशद राखिदिनु म हार्दिक अनुरोध गर्दछु। हजुर, यतिखेर म बुद्धिस्ट कुम्भ रुडिङका साथीहरूलाई म बिस्तारै अगाडि बढिदिनु होला।
Thank you, thank you दिदी। म चाहिँ सबैलाई यसो त्यहाँदेखि ओहो जम्मै रोसामी हो,
जम्मै रोसेमे
रोसामी हो, खिचिल पऱ्यो फेरि।
जुके आरुमै खिची वाला।
बाजे नमस्ते बाजे।
गाउनु त जति
जान्छ दिन्छ।
हामी बुद्धिस्ट गुम्बा रुडिङलाई बधाई दिन चाहन्छौँ। उहाँहरूले गुम्बा किन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ बुद्धिस्ट गुम्बा रुडिङलाई, तपाईँले गुम्बा किन सफल हुनुभएकोमा धन्यवाद यो प्रस्तुतिको लागि। हजुर, यतिखेर
बहिनी नमस्ते।
सबै ग्याङटोकबाट नै आउनुभएको छ,
नमस्ते, म त नचिनेको।
आउनुभएको छ। मैले देखिरहेको छु लमजुङ समाजमा यहाँको लगायत विभिन्न नृत्यहरू आफ्नो प्रस्तुतिमा राख्नुभएको छ, उहाँले देखाउनु भएको छ। हामी यतिखेर लमजुङ समाजलाई अगाडि निम्ताउने गरेका छौँ। हजुर, लमजुङ समाज युकेको बारेमा जानकारी राखिदिनु हुनको लागि लमजुङ समाज युकेका उपाध्यक्ष श्री मिसेस
नमस्ते सन्चै छ? आएन। ल ल होइन खान्थेमा छु, खान्थेमा ल। आज होइन, आज कता कता भोटेबाट जाने हो कि कताको फाँट जोत्नु जाने हो?
भोटेको फाँटो जाने हो।
सिउनी पर्छ।
धन्यवाद लमजुङ समाज युके। साँच्चै नै मैले अघि पनि भनिसकेँ, यतिखेर लमजुङको गाउँको कुनै पनि हाम्रो आमा बुबाहरू, दिदीबहिनी, दाजुभाइहरू कोही पनि हुनुहुन्न होला, किनभने उहाँहरू सबै आज नेपाली मेलामा आउनुभएको छ, नेपाली मेला हेर्न आउनुभएको छ।
तपाईँको बाहिरपट्टि हेर्नु भनेदेखिलाई त्यस्तै गरेर हाम्रो चेलीबेटीहरूले पनि रमाइलो गर्दै हुनुहुन्छ। यतै बिचमा यहाँले देख्न सक्नुहुन्छ धान पनि कुट्दै हुनुहुन्छ हाम्रो चेलीबेटीहरूले, आमाहरूले। साथै त्यो धानको चामलको भात हामी खानेछौँ कार्यक्रमको अन्त्यमा। धन्यवाद लमजुङ समाज युके यो मिठो प्रस्तुतिको लागि। विगतको केही वर्षहरूमा पनि यहाँहरूले हेट्रिक गर्न सफल हुनुभएको थियो। लमजुङ समाज युके।
ल बहिनी, तमु समाजको अलिकति भनिदिनु न।
हजुर दाइ, ए तमु समाजको अब यो हाम्रो युके तमु युकेले आयोजना गरेको नेपाली मेलामा हाम्रो तमु समाज चाहिँ झाँकीमा सहभागी भएको छौँ। अब हामी हाम्रो हरेक सङ्घ संस्थाको उद्देश्य भनेको हाम्रो वेशभूषा, भाषा, संस्कार, संस्कृतिको जगेर्ना गर्नु हो, त्यसको उत्थानका लागि लाग्नु, त्यसलाई लोप हुन नदिनु। त्यसको लागि हामी चाहिँ गर्वको साथ हामी नेपाली मेलामा आएको छौँ। सो हजुरहरू नआउनु भए पनि हाम्रो दाईको फेसबुक माध्यमबाट भए पनि हेर्नुहुन्छ होला, पक्कै पनि दाईले पुरा खिच्नुभएको छ होला नि है दाई है।
हजुर,
सो हामी चाहिँ यहाँ आएकोमा आफूले आफूलाई एकदमै गर्वित महसुस गरेको छु। यो हाम्रो लागि गर्वको कुरा पनि हो अनि हरेक नेपालीको दायित्व पनि हो। हामीले यहाँ आएर चाहिँ हाम्रो वेशभूषा, भाषा, संस्कार, संस्कृतिको एउटा जगेर्नाको लागि, उत्थानको लागि यहाँ आउन पाउनु सौभाग्यशाली ठानेको छु है। धन्यवाद।
ल आज उहाँ हाम्रो बहिनी चाहिँ डान्स कम्पिटिसनको जज पनि हुनुहुन्छ, वान अफ the जज, र तमु समाजको उहाँ चाहिँ अहिले तपाईँ कल्चरल
म निवर्तमान कल्चरल सेक्रेटरी हो, म आमा समूहको सल्लाहकार पनि हो।
सेक्रेटरी हुनुहुन्छ। Thank you बहिनी, ल धन्यवाद।
सदस्य तथा शुभचिन्तकहरूको सद्भावले स्थापना कालदेखि हालसम्म विभिन्न क्षेत्रमा झन्डै 1.75 करोड रुपियाँभन्दा बढीको आर्थिक तथा भौतिक सहयोग गर्न तमु समाज युके सफल भएको छ। आज नेपाली मेलामा सहभागी बनौँ, हाम्रो कला र संस्कृतिलाई जगेर्ना गरौँ भन्ने मूल मर्मलाई आत्मसात गर्दै तमु धि युकेको निमन्त्रणा सहर्ष स्वीकार गरी मेलाको यो विशेष झाँकी कार्यक्रममा भाग लिई तमु समाज युकेले तमु सांस्कृतिक झाँकी सहित कौरा नाच प्रस्तुत गरिरहेको यहाँहरू समक्ष निवेदन गर्दछु। नेपालको आदिवासी जनजाति समुदायका मगर, गुरुङ र दुरा जातिमा प्रचलित प्रमुख लोकनाचहरूमध्ये कौरा नाच एक पर्दछ। यो कौरा नाच धार्मिक तथा सामाजिक लोकनाच हो। यो नाच नेपालको मध्यपश्चिमाञ्चल क्षेत्रका पाल्पा, तनहुँ, लमजुङ र गोर्खा जिल्लाहरूमा विशेष गरी नाच्ने गर्दछ। अन्तमा नेपाली मेलाको आयोजक तमु धि युके र नेपाली राजदूतावास लन्डन लगायत यो मेलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई तमु समाज युके हार्दिक धन्यवाद सहित मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय तमु समाज, जय तमु धि युके।
धन्यवाद तमु समाज युकेका अध्यक्षज्यूलाई।
जानकारी व्यक्त गरेर जानुभएको छ र यति बेला पनि हामी देख्न सक्छौँ तमु समाज युकेबाट कौडा नृत्य भने यहाँ प्रस्तुत भइरहेको छ। यहाँ लगायत सम्पूर्ण टिमलाई भने धेरै धेरै धन्यवाद व्यक्त गर्दै कृपया दायाँ साइडतर्फ लम्बद्ध रूपमा अगाडि बढिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
तमु समाज युकेलाई कृपया बिस्तारै यो मञ्चबाट बाई बाई गरिदिन म अनुरोध गरेँ र फेरि आगामी वर्ष पनि आइदिनुहोस् भनेर यो वर्षबाट यहाँ तपाईँहरूलाई मैले निमन्त्रण पनि गरेँ। कृपया बिस्तारै प्रस्थान गरिदिनुहोस्। धन्यवाद। फेरि पनि निवेदन गरेँ, नेपाली मेलामा भेला हुनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसले टिकट काट्नुभएको छ तपाईँको टिकटमा।
हाम्रो नेपालका बहुचर्चित कलाकार दीपक गुरुङज्यू पनि सहभागी हुनुभएको छ।
युके दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो प्रस्तुति दिएर आइरहनु भएको छ। सानो भएर पनि एउटा छुट्टै पहिचानका छवि भएको देश, विश्व हल्लाउने वीर गोर्खालीहरूको देश, विश्वकै सर्वोच्च शिखर सागरमाथाको देश, शान्ति।
के पढाउँदा सिक्लेसदेखि खाना भाइ के पढाउँदा दाजु छु?
यो चेलेमा ब्रो।
खन्थेमा के पढाउँछु?
हजुर, यो सिक्लेस पारेको हजुर।
यो खन्थेमा के पढाउँछु? चिली थेमे वा?
चिली थेमा हजुर।
चिली थेमे।
ओ बाघले खतम बनायो हजुर।
खतम बनायो?
गोठ सार्दा सार्दा
लन्डनतिर पो आइपुगेछ।
छानी छानी लान्छ बाघले पनि फेरि हजुर।
लन्डनतिर ल्याइदिरहेछ सबै गोठ।
यस संस्थाले आफ्नो स्थापना कालदेखि गुरुङ संस्थाहरूसँग सहकार्य गरेर विशेष गरेर पहिलो र दोस्रो रोदी साँझ हामीले भव्य रूपमा सम्पन्न गरिसकेका छौँ। महामारीको कारणले गर्दा हामीले केही वर्ष अलिकति निष्क्रिय हुन पुग्यौँ र अब त्यसलाई पछाडि छाडेर अब हामी चाहिँ तुरुन्तै तेस्रो रोदी साँझ यही अन्तमा नेपाली मेलाको यति ठुलो मर्यादित मञ्चबाट यो भर्खरै बामे सर्दै गरेको संस्थाको छोटो जानकारी दिने अवसर दिनुभएकोमा मेला आयोजनाका सहकार्य गर्नुहुने नेपाली दूतावास लन्डन र आयोजक तमु धि युकेलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि अर्को वर्ष भेट्ने बाचा राख्दै मेरो छोटो जानकारी यहाँ अन्त गर्दछु। जय नेपाली मेला, जय तमु धि युके, जय तमु कलाकार सांस्कृतिक मञ्च युके। धन्यवाद।
आराम छु भाइ त। रेशम भाइ फेरि झम्का भेट भयो, फेरि झम्का भेट भयो भनेको।
एकदम एकदम।